टिकटक स्टार अंशु वर्माले कीर्तिपुरमा खोले आधा करोड लगानीमा चिया बगान।
अहिले चाहिँ हाम्रो अब चिया बगानको एकाउन्टदेखि लगभग 40 क्रस नै गइसकेको छ, तर अहिले फिनिसिङ भएको छैन, अझै 10, 15, 20 लाख जति चाहिँ लाग्छ सर।
भनेको झन्डै झन्डै आधी करोड चाहिँ यसैमा लगानी चाहिँ हुने रहेछ।
लाग्छ सर। सामानहरू चाहिँ अलिक महँगै रहेछ, टहराभन्दा पनि सामानहरू चाहिँ अलिक महँगो रहेछ।
भदौ 17 गते मंगलबार चर्चित कलाकारहरूको साथमा उद्घाटन गर्दै
चिया बगान कीर्तिपुर हनुमानघाट तरकारी बजार पछाडि नै छ। तपाईँहरू आउन सक्नुहुन्छ। पर्सि सञ्चालनमा आइरहेछ। पर्सि दिउँसो 12:30 बजे म पनि हुनेछु। म लगायत थुप्रै कलाकारहरूलाई तपाईँले भेट्नुहुनेछ होइन। आउनुहोस्, चिया बगानमा सँगै बसेर चिया खानुपर्छ।
आउनुहोस् हेरौँ अंशु वर्माले खोलेको चिया बगान।
कीर्तिपुरका मान्छेहरू या हाम्रो काठमाडौँ भ्यालीका मान्छेहरू हाम्रो चिया बगानभित्र छिर्यो भने यस्तो फिल हुन्छ कि उहाँहरू चाहिँ आफ्नै गाउँमा आए जस्तो चाहिँ फिल हुन्छ क्या। चारैतिर हरियाली होइन, यो सहरको बिचमा यो हरियाली चाहिँ दिन खोजेको क्या मैले, गाउँघरको त्यो झल्को आओस् होइन। अब यहाँ हामीले अब डोकोले सजाउँछौँ यसलाई, त्यसपछि हाम्रो अब गाउँघरतिर अब मकैका नाङ्लो होइन, मकैका कोसाहरू होइन, त्यो चिजले चाहिँ हामीले त्यस्तो देखाउन खोजेको चाहिँ गाउँमै आए जस्तो चाहिँ लागोस्।
नाङ्लो थुम्से होइन, मकैका खोयाहरू।
चिया बगानको बारेमा मेन्यु चाहिँ हाम्रो रेडी भइरहेछ। मेनली चाहिँ अब हामीले विदेशी फुडहरूभन्दा पनि हाम्रै गाउँको होइन, मेनली चाहिँ हामीले अब यता कीर्तिपुरमा चाहिँ अब नेवारी खाजादेखि लिएर नेपाली खाजा होइन, अब थकालीदेखि लिएर चिया, मेनली चिया होइन, मेनली चाहिँ चिया खाजा चाहिँ हामीले अब डिसेसहरू चाहिँ अहिले फाइनल भएको छैन, आज बेलुकासम्म हुन्छ। पर्सि मङ्गलबार 12:30 बजे चाहिँ हामीले यसको ओपनिङ कार्यक्रम राखेको छु। आज म पनि टिकटकमा भिडियो राख्छु, त्यही पर्सि मङ्गलबारदेखि यो सञ्चालनमा आउँछ।
अनि अंशुजीको चाहिँ अहिले सम्पत्ति कति पुग्यो होला भन्ने धेरैको मनमा चासो छ क्या।
होइन, त्यो विषयमा चाहिँ नबोलाउँछ र अब पुग्छ अगाडिसम्म, अब त्यही हो कति हुन्छ अब हरेक।
अनि तपाईँले गत वर्ष बोलेको त असाध्यै भाइरलै भएको थियो त्यो बेलामा।
हजुर लगभग टिकटकदेखि लगभग त्यही 12-13 करोड जति चाहिँ मैले इन्कम गर्न पाएको छु अहिलेसम्म।
तपाईँले टिकटकमा होइन विपिन जोशीको लागि एउटा अभियानै चलाउनु भएको थियो। यो अभियानले चाहिँ कस्तो रूप लिइरहेछ, यो अभियान चाहिँ के हो, धेरैलाई नथाहा हुन पनि सक्छ होइन, थोरै भनिदिनु न तपाईँको यो टिकटकमा विपिन जोशीको न्यायको लागि चलाएको अभियानको बारेमा।
अब सबैलाई थाहा भएको कुरा छ, हाम्रो विपिन जोशी मेरो आफ्नै गाउँ महेन्द्रनगरको उहाँ हुनुहुन्छ होइन। म 2023 देखि नै भिडियो बनाइरहेको छु उहाँहरूको होइन। त्यो बेलादेखि चाहिँ अब मैले चाहिँ एउटा मात्र के चाहेको भन्दाखेरि हामी दिनमै 3-4वटा भिडियो यत्तिकै हाल्छौँ, कोही खाजा खाएको, कोही घुमेको, कोही डुलेको, तर एउटा भिडियो चाहिँ विपिन जोशीको लागि चाहिँ राखौँ। 2 करोड 3 करोड मान्छेले भिडियो राख्यो भने सबभन्दा ठुलो प्लेटफर्म भनेको अहिले सोसियल मिडियामा टिकटक छ क्या। टिकटक नेपालमा मात्र होइन, तपाईँको अब इन्डियामा पनि सञ्चालनमा आइसकेको छ भन्दाखेरि तपाईँको वर्ल्ड वाइड नै अहिले टिकटक छ क्या। भने हाम्रो एउटा भिडियोले चाहिँ केही हेल्प होस् होइन। अब एउटा आमा एउटा बहिनीले चाहिँ आफ्नो छोरा आफ्नो भाइको लागि त्यत्रो गरिराख्नु भएको छ, जब एउटा भिडियो किन हामी बनाउन सक्दैनौँ, हामीले पनि आफ्नो तर्फदेखि सपोर्ट गर्नु पऱ्यो, हाम्रै देशको छोरा हो भनेर चाहिँ मैले एउटा टिकटकमा के ट्रेन्ड बनाउन खोजेको, हरेक मान्छे दिनमा एउटा भिडियो विपिन जोशीको लागि बनाउनु।
एकदमै धेरै धेरै स्वागत छ र यो चिया बगान रेस्टुरेन्ट तपाईँले अब सञ्चालनमा ल्याउँदै हुनुहुन्छ केही दिनमा, यसको लागि पनि धेरै धेरै शुभकामना छ, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद सर।
के साह्रो हुनुहुन्छ?
ठिक छ सर, चलिरहेको छ।
अहिले तपाईँ नयाँ रेस्टुरेन्टमा एकदम व्यस्त हुनुहुँदो रहेछ। आज हामी चिया बगानको यो पर्सिबाट औपचारिक उद्घाटन हुँदैछ, यो बन्दै रहेछ, के के हुँदैछ यो तयारीहरू?
हजुर अब हामी चाहिँ लगभग 1 महिनादेखि नै अहिले लागि परेका छौँ होइन। चिया बगान चाहिँ अहिले कीर्तिपुरमा छ, कीर्तिपुर हनुमान घाटमा। जे होस् यो चाहिँ मैले क्याफे भन्दा पनि म मेरै गाउँमा छिरे जस्तो फिल होस् मान्छेहरूलाई भनेर त्यो टाइपको चाहिँ हामीले बनाउन खोजेको।
यहाँ धेरै बाँसबाटै निर्माण भएका यी भवनहरू छन् होइन, साना साना टहरा जस्ता चिया खानाको लागि बनाइने खरहरूको उस्तै प्रयोग छ।
हजुर
भनेको अर्ग्यानिक गाउँको झल्को दिने गरेर तपाईँले रेस्टुरेन्ट चलाउन लाउनु भएको हो।
यो सहरको भिडमा चाहिँ मेरो गाउँको चाहिँ झल्को चाहिँ आओस् भन्ने चाहिँ हाम्रो त्यो धारणाले चाहिँ हामीले रेस्टुरेन्टको चाहिँ निर्माण गरिरहेछौँ।
कहिलेबाट अब यो औपचारिक रूपमा सुरुवात आउँछ? तपाईँ टिकटकमा धेरै भिडियोहरू पनि हालिरहनु भएको छ, यहाँ रेस्टुरेन्ट बनाउँदै गरेका, जग खन्दै गरेकादेखि धेरै दृश्यहरू दर्शकले हेरिरहनु भएको छ, धेरैलाई चासो पनि छ यो कहाँ होला, कहिलेबाट सञ्चालनमा होला भन्ने कहिलेबाट सुरुवात हुँदैछ नि सर?
यो अब चाहिँ आज र भोलि हाम्रो फिनिसिङ भएर चाहिँ हामीले पर्सि मङ्गलबार 12:30 बजे चाहिँ हामीले यसको ओपनिङ कार्यक्रम राखेको छु। आज म पनि टिकटकमा भिडियो राख्छु, त्यही पर्सि मङ्गलबारदेखि यो सञ्चालनमा आउँछ।
भनेको पर्सिबाट चाहिँ तपाईँको नयाँ रेस्टुरेन्ट चिया बगान सञ्चालनमा आउँदैछ होइन?
हजुर, अब मेरो भन्दा पनि हामी साथीहरू मिलेर 3-4 जना छौँ, हामी सबैले मिलेर यस्तो टाइपको बनाऊँ भनेर चाहिँ हामी मिलेर गरिरहेको छौँ।
हजुर, भनेको टिममा नै हुनुहुन्छ तपाईँ अहिले?
हजुर, हामी 3-4 जना छौँ।
ओके, जस्तो अंशुजी तपाईँ टिकटकबाट सर्वाधिक रूपमा दर्शकहरूले रुचाउने टिकटक स्टार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, व्यापार गर्नुपर्छ भन्ने विचार चाहिँ कसरी विकास भयो नि, रेस्टुरेन्ट नै खोल्नुपर्छ भन्ने
यस्तो हो, अब कुनै पनि अब सोसियल मिडियाको बारेमा त हामीलाई थाहा नै छ, कुनै पनि लङ लास्टिङ छैन, सस्टेनेबल छैन होइन। जस अहिले चाहिँ मैले चाहिँ एउटा बिजनेसहरू चाहिँ ब्याकअप राख्नुको कारण फ्युचरमा चाहिँ राम्रो होस् भनेर मात्र हो।
भनेको डर छ हो सामाजिक सञ्जाल भोलि के हुन्छ भन्ने?
यस्तो हो, कुनै के चिजको पनि भर हुँदैन क्या अहिले। अब सामाजिक सञ्जाल भनेको एउटा कन्सटेन्ट टाइम हो। बिजनेस भनेको मेरो जेनेरेसन टु जेनेरेसन जान्छ। भोलिको दिनमा मेरा छोराछोरी, मेरा अब नाति नतिनासम्म यो पुगोस् बिजनेस भन्ने त्यो चाहिँ हामीले चाहना।
अरू चाहिँ के के छ? अब यो नामै कति राम्रो राख्नु भएको छ, चिया बगान होइन? बगान भनेपछि चौतारी भन्ने बुझिन्छ होइन, फुलै फुलको बगान भन्छन्, असाध्यै आकर्षित पनि छ, डेकोरेसन त्यस्तै राम्रो बनाउनु भएको रहेछ। के के छ यहाँका विशेषताहरू चाहिँ थोरै बताइदिनु आज।
किर्तिपुरका मान्छेहरू या हाम्रो काठमाडौँ भ्यालीका मान्छेहरू हाम्रो चिया बगानभित्र छिर्यो भने यस्तो फिल हुन्छ कि उहाँहरू चाहिँ आफ्नै गाउँमा आए जस्तो चाहिँ फिल हुन्छ क्या। चारैतिर हरियाली होइन, यो सहरको बिचमा यो हरियाली चाहिँ दिन खोजेको क्या मैले, गाउँघरको त्यो झल्को आओस् होइन। अब यहाँ हामीले अब डोकोले सजाउँछौँ यसलाई, त्यसपछि हाम्रो अब गाउँघरतिर अब मकैका नाङ्लो होइन, मकैका कोसाहरू होइन, त्यो चिजले चाहिँ हामीले त्यस्तो देखाउन खोजेको चाहिँ गाउँमै आए जस्तो चाहिँ लागोस्।
नाङ्लो थुम्से होइन, मकैका खोयाहरू भनेका नयाँ अहिलेका नयाँ पुस्ताहरूलाई चाहिँ गाउँघरमा यस्ता यस्ता सामान पनि पाइँदो रहेछन् भनेर चाहिँ चिया बगानमा आएर हेर्न सकिन्छ।
हाम्रो संस्कृति चाहिँ हराउनु भएन क्या सर। हामी कुन ठाउँदेखि आएको, कुन लेभलदेखि आएको, अब हाम्रो उत्पत्ति भागै गाउँदेखि हो। अब हामीले यहाँ सहरमा बसिसकेपछि आफ्नो गाउँलाई चाहिँ बिर्सिनु भएन है, यो पनि छ भन्ने चाहिँ मान्छेलाई चाहिँ रहोस्।
ओके, यो मौलिकता जोगाउने प्रयास पनि रह्यो।
हजुर हजुर हजुर
अरू के के छ, कतिजना जति बस्न मिल्छ होइन, अरू के के छ यहाँको थोरै विशेषता नै बताइदिनु न आज।
हजुर। यो चिया बगानमा चाहिँ लगभग 200 जना चाहिँ अटाउँछन् होला सर होइन। 200 जनाको लागि चाहिँ हामीले लगभग 3वटा टहरा छ, क्याबिनहरू छ। अनि तपाईँको अब मेनली चाहिँ यहाँ मैले अब गीतहरू रिलिज गर्नको लागि म आफैले पनि अब मेरो आफ्नै गीत रिलिज हुँदा चाहिँ मलाई गाह्रो हुन्थ्यो क्या, भने लगभग 75 इन्चको हामीले एलसिडी राखेको छौँ। अब गेम पनि अब चल्न सुरु भइरहेछ। अब गेमहरू आयो भने यहाँ बसेर तपाईँलाई जे होस् राम्रो गुड भाइब आउँछ। यस
मैले सुनेको चाहिँ असाध्यै सस्तो पनि छ यहाँ, रिजनेबल प्राइसमा चाहिँ धेरै परिकारहरूसँग रमाउन पाइन्छ भन्ने भयो।
हजुर हजुर
तपाईँले प्राइसहरू पनि एकदम सस्तो राख्नु भएको छ अरे हो?
हजुर। प्राइजहरू त अब यस्तो हो सर, मलाई आफैले कहीँ जाँदाखेरि चाहिँ यो महँगो भयो है म भन्ने मान्छे चाहिँ म हो क्या। त्यही भएर चाहिँ त्यो सबै मध्यनजर राखेर चाहिँ विद्यार्थीहरूको लागिलाई मेन टार्गेट गरेर यो चिया बगानको हामीले चिया बगानलाई चाहिँ हामीले सञ्चालनमा लिएर आएका छौँ।
ओके, के छ अब परिकारहरू, विदेशी परिकारहरू चाख्न पाइन्छ कि नेपाली मात्रै सीमित हो कि के के छ नि परिकारहरूको बारेमा के तय भएको छ?
यस्तो अब यो चिया बगानको बारेमा मेन्यु चाहिँ हाम्रो रेडी भइरहेछ। मेनली चाहिँ अब हामीले विदेशी फुडहरूभन्दा पनि हाम्रै गाउँको होइन, मेनली चाहिँ हामीले अब यता किर्तिपुरमा चाहिँ अब नेवारी खाजादेखि लिएर नेपाली खाजा होइन, अब थकालीदेखि लिएर चिया, मेनली चिया होइन, मेनली चाहिँ चिया खाजा चाहिँ हामीले अब डिसेसहरू चाहिँ अहिले फाइनल भएको छैन, आज बेलुकासम्म हुन्छ।
ओके, पर्सिबाट औपचारिक रूपमा उद्घाटन आउँछ होइन, कलाकारहरूको पनि यहाँ व्यापक प्रस्तुति हुनुभयो, तपाईँले एलसिडी एलइडी राखिसक्ने भएपछि त विभिन्न गेमहरू पनि यहीँ बसेर हेर्न मिल्ने भयो भने यहाँ आए पछाडि चाहिँ फाइदै फाइदा हुने रहेछ कि
हजुर, फाइदा छ। अब यहाँ आयो भने चाहिँ जस एकपटक यो चिया बगानमा छिरिसकेको मान्छे चाहिँ लगभग दिनदिनै आउँछ होला, त्यति चाहिँ मलाई आशा छ।
भने कलाकारहरूको टिम पनि जोडिनु भएको छ यहाँ होइन?
हजुर, हरेक शुक्रबार चाहिँ हामीले एउटा कलाकारहरूलाई लिएर आएर होइन उहाँहरूको पनि आफ्नो प्रस्तुतिहरू हामीले दिने।
ओके,
अब धेरै किर्तिपुर बस्ने पश्चिमका मान्छे, पश्चिमका मान्छेहरूलाई चाहिँ अब गीत सङ्गीतमा हामीहरू त यस्तै पनि उत्साहित हुन्छौँ, रमाउँछौँ हामी भने अब हरेक कलाकारलाई भेट्ने चाहिँ एउटा यो जम्का भेट हुने चाहिँ यो ठाउँ भयो क्या हाम्रो चिया बगान।
रमाइन्छ। ओके, अंशुजीलाई चाहिँ यस्तो राम्रा राम्रा सोचहरू चाहिँ कसरी विकास हुन्छ? तपाईँले भन्नुभयो नि सामाजिक सञ्जाल चाहिँ दीर्घकालीन छैनन् होइन, भोलि आइपऱ्यो भने बन्द भइदिइहाल्यो भने चाहिँ होइन, कति मान्छेहरूले त आज कमायो आजै रमाउने सोच छ नि त हामी सबै नेपालीको,
छैन। हजुर, अब यस्तो हो, म पहिल्यैदेखि अब मलाई बिजनेस गर्न चाहिँ एकदम धेरै लाग्ने क्या मन चाहिँ होइन, त्यही भएर चाहिँ अब अझै एक दुईवटा सोचेको छौँ, चाँडैभन्दा चाँडै त्यो पनि सञ्चालनमा आउनेछ।
भनेको रेस्टुरेन्ट लाइनमै।
रेस्टुरेन्ट लाइनमा अब अरू एक दुईवटा सेक्टरमा चाहिँ मैले अझै सोचेको छु केही।
चाँडै म त्यसलाई पनि एनाउन्स गर्छु।
ओके, यहाँ चाहिँ कति खर्च भयो होला अंशुजी? अब धेरैको मनमा उठ्न सक्छ यस्तो राम्रो पुरानो मौलिकता झल्काउने होइन, यहाँ बाँसदेखि खरदेखि सबै पुराना पुराना सामानहरू प्रयोग भइरहेका छन् होइन, पुरानो गाउँघरका जस्ता दृश्यहरू यहाँ देख्न पाइन्छ। खर्च चाहिँ कतिको भयो भन्ने प्रश्न उठ्छ क्या।
यस्तो सर, अब खर्च चाहिँ अहिले टोटली एस्टिमेट चाहिँ हामीले निकाल्न पाएको छैन, तर अहिले चाहिँ हाम्रो अब चिया बगानको एकाउन्टदेखि लगभग 40 क्रस नै गइसकेको छ, तर अहिले फिनिसिङ भएको छैन, अझै 10, 15, 20 लाख जति चाहिँ लाग्छ सर,
भनेको झन्डै झन्डै आधी करोड चाहिँ यसैमा लगानी चाहिँ हुने रहेछ,
लाग्छ सर। सामानहरू चाहिँ अलिक महँगै रहेछ, टहराभन्दा पनि सामानहरू चाहिँ अलि महँगो रहेछ।
महँगो रहेछ।
हजुर
ओके, यो चाहिँ कहाँनिर पर्छ भन्ने धेरैलाई थाहा नहुन पनि सक्छ होइन। यो कीर्तिपुरको बजारबाट थोरै अलिकति तलपट्टि, लोकेसन तपाईँले भनिदिनु न।
हजुर, यो चाहिँ हाम्रो चिया बगान कीर्तिपुर हनुमान घाट तरकारी बजार पछाडि नै छ। तपाईँहरू आउन सक्नुहुन्छ। पर्सि सञ्चालनमा आइरहेछ, पर्सि दिउँसो 12:30 बजे म पनि हुनेछु। म लगायत थुप्रै कलाकारहरूलाई तपाईँले भेट्नुहुनेछ होइन। आउनुहोस्, चिया बगानमा सँगै बसेर चिया खानुपर्छ।
ओके, अंशु चाहिँ केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? व्यावसायिक पाटो थियो भइहाल्यो, त्यो बाहेक अन्य व्यस्तता तपाईँको?
अहिले चाहिँ म त त्यही हो, अहिले त व्यवसायमै छु सर, अहिले बढी जस्तो समय यही यस्तै चिजहरूमा।
टिकटकमा भन्दा पनि बढी व्यावसायिक जीवनमा तपाईँ व्यस्त हुन थाल्नु भएको हो।
टिकटकमा चाहिँ मैले पहिला जस्तो समय चाहिँ दिन पाएको छैन, अहिले चाहिँ अब यही व्यापारहरूमा चाहिँ दिइरहेको छु।
जस्तो तपाईँले टिकटकमा होइन विपिन जोशीको लागि एउटा अभियानै चलाउनु भएको थियो, यो अभियानले चाहिँ कस्तो रूप लिइरहेछ, यो अभियान चाहिँ के हो, धेरैलाई नथाहा हुन पनि सक्छ होइन, थोरै भनिदिनु न तपाईँको यो टिकटकमा विपिन जोशीको न्यायको लागि चलाएको अभियानको बारेमा।
अब सबैलाई थाहा भएको कुरा छ, हाम्रो विपिन जोशी मेरो आफ्नै गाउँ महेन्द्रनगरको उहाँ हुनुहुन्छ होइन। म 2023 देखि नै भिडियो बनाइरहेको छु उहाँहरूको होइन। त्यो बेलादेखि चाहिँ अब मैले चाहिँ एउटा मात्र के चाहेको भन्दाखेरि हामी दिनमै 3-4 वटा भिडियो यत्तिकै हाल्छौँ, कोही खाजा खाएको, कोही घुमेको, कोही डुलेको, तर एउटा भिडियो चाहिँ विपिन जोशीको लागि चाहिँ राखौँ। 2 करोड 3 करोड मान्छेले भिडियो राख्यो भने सबभन्दा ठुलो प्लेटफर्म भनेको अहिले सोसियल मिडियामा टिकटक छ क्या। टिकटक नेपालमा मात्र होइन, तपाईँको अब इन्डियामा पनि सञ्चालनमा आइसकेको छ। भन्दाखेरि तपाईँको वर्ल्ड वाइड नै अहिले टिकटक छ क्या। भने हाम्रो एउटा भिडियोले चाहिँ केही हेल्प होस् होइन। अब एउटा आमा एउटा बहिनीले चाहिँ आफ्नो छोरा आफ्नो भाइको लागि त्यत्रो गरिराख्नु भएको छ, जब एउटा भिडियो किन हामी बनाउन सक्दैनौँ, हामीले पनि आफ्नो तर्फदेखि सपोर्ट गर्नु पऱ्यो, हाम्रै देशको छोरा हो भनेर चाहिँ मैले एउटा टिकटकमा के ट्रेन्ड बनाउन खोजेको, हरेक मान्छे दिनमा एउटा भिडियो विपिन जोशीको लागि बनाउनुपर्छ।
तपाईँले त्यसरी अभियान चाल्नुभयो, कस्तो प्रतिक्रिया?
हजुर, झन्डै 1 करोड भ्युज गएको छ सर, 1 करोडभन्दा बढी भ्युज गएको छ मेरो। लगभग अहिलेसम्म टोटल 15 देखि 20 वटा भिडियो भएको छ। 1 करोडभन्दा बढी मान्छेले चाहिँ त्यो भिडियो हेरेको छन् क्या। अब त्यही 1 करोड हेरेको मान्छेले चाहिँ भिडियो बनायो भने त्यो लगभग 10 करोड जति मान्छेले हेर्छ भने विश्व सामुमा एउटा आवाज उठ्छ क्या सर। अनलाइन चाहिँ अब आवाज उठ्छ क्या, यस्तो यस्तो छ है, यो केस चलिरहेछ है भनेर चाहिँ। त्यही भएर चाहिँ एउटा विपिन जोशीको लागि चाहिँ टिकटकदेखि हरेक मान्छेले एउटा भिडियो बनाओस् भन्ने चाहिँ मेरो त्यही हो।
भनेको तपाईँको जसले टिकटक चलाउनुहुन्छ, टिकटक प्रयोगकर्ताहरूले दिनको एउटा सन्देशमूलक अथवा सामाजिक समाजमा केही परिवर्तन गर्ने खालका सकारात्मक सोच भएका कुराहरू प्रचार गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हो होइन।
हजुर हजुर, प्रचार होस्। हजुर
कस्तो प्रतिक्रिया पाउनुभयो नि त्यो अभियान तपाईँले चलाइरहँदाखेरि? हुन त मलाई लाग्छ सारैतिर तपाईँको प्रशंसा नै भएको थियो होइन, नेपालका ठुला ठुला मिडियादेखि साना मिडिया सबैबाट पनि राम्रो कभरेज पनि भएको थियो तपाईँको अभियानबारे।
हजुर हजुर, यस्तो छ, अब सबैले सबै चिज बुझ्दैन क्या। सोसियल मिडियालाई चाहिँ कसरी प्रयोग गर्ने भनेको यो चिज धेरैले बुझेको छैन क्या। स्टिल मैले टिकटकमा अब विपिन जोशीको लागि चाहिँ एउटा भिडियो बनाउँदाखेरि त्यहाँ कमेन्ट हेर्दाखेरि यो मान्छेलाई कति पैसा आयो, किन यो मान्छे भ्युजको लागि, मलाई भ्युज लाइक चाहियो भने म आफ्नै चिया बगानको भिडियो बनाउँदा पनि मेरो भ्युज लाइक आउँछ नि, म आफ्नै नोटबुकमा आफ्नै इन्स्टिट्युटमा बनायो भने आउँछ, तर मान्छेको छैन।
तर भ्युज लाइकको लागि आवश्यकै छैन नि तपाईँ जस्तो मान्छेलाई।
अब मलाई कसैले चिनोस् भन्ने मलाई अहिले आवश्यकता छैन, किन सबैले चिनिसकेको छ भने त्यो भ्युज लाइकको लागि मैले भिडियो बनाएको होइन। साँच्चीकै एउटा बहिनीलाई हेल्प होस्, साँच्चीकै एउटा आमालाई हेल्प होस् भनेर मैले चाहिँ विपिन जोशीको लागि भिडियो बनाएको।
तर किन तपाईँलाई त्यो आरोप लगायो, पैसा खाएर चाहिँ भिडियो बनायो होला भन्ने किन आरोप लगायो होला है?
अब यस्तो छ र, आरोप लगाउने मान्छे चाहिँ अलिकति नबुझ्ने मान्छे हुन् क्या सर, होइन? किन मैले चाहिँ एउटा भिडियो बनाएर मलाई के आउने हो र पैसा, मैले किन पैसा लिएर भिडियो बनाउनु र, होइन? त्यही भएर चाहिँ अब आरोप दिने मान्छेलाई चाहिँ बरु आरोप दिनुभन्दा एउटा टिकटक भिडियो बनाउनुहोस् भन्छु म।
र उहाँले प्रमाणित गर्नु चाहिँ के हो? तपाईँलाई जस्तो कहिलेकाहीँ आरोप लाग्यो भने कि प्रमाणित गर्न सक्नु पर्यो उहाँहरूले, कि बिना अर्थ किन अरूलाई दोष लगाउने, पछि आफै पङ्गा हुने न हो।
हाम्रो समाज यस्तै छ कि सर, कसैले के गरिरहेछ भने आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने भन्ने त्यस्तो कन्सेप्टको हाम्रो समाज छ क्या। त्यही भएर मलाई त लगभग 2019देखि नै सबैले होइन, सबैले कहिले के कहिले केमा मलाई चाहिँ अब बिचमा पारिरहेको हुन्छ, तर मलाई न खान फुर्सद छ न सुत्न फुर्सद छ, त्यही भएर म त्यहाँतिर ध्यानै दिँदैन, म आफ्नो काममा व्यस्त छु।
अहिले कस्तो चलिरहेको छ बर्मा नोटबुक तपाईँको?
बर्मा नोटबुक चाहिँ राम्रो भइरहेछ। लगभग हामीले अहिले 2-3 स्टक नै हामीले सकिसक्यो अहिले 2-3 महिनाभित्र नै। फेरि अहिले कपी सकेर अहिले आइरहेछ अझै फ्याक्ट्रीमा होइन, जस राम्रै भएर राम्रो छ।
भनेको बजारमा चाहिँ जे होस् बर्मा नोटबुकको डिमान्ड चाहिँ बढ्दो क्रममा छ होइन?
बर्मा नोटबुकको डिमान्ड चाहिँ राम्रो छ। स्पेसली हाम्रो कीर्तिपुरमा चाहिँ सायद हरेक बच्चाको घरमा चाहिँ, हरेक स्टुडेन्टको घरमा चाहिँ अहिले बर्मा नोटबुक चाहिँ छ।
कति खुसी लाग्दो रहेछ तपाईँको प्रोडक्ट होइन? जस्तो बर्मा भनेपछि तपाईँकै अंशु वर्माबाट लिएको नाम हो त पक्कै पनि सबैलाई थाहा छ होइन?
हजुर,
अंशु वर्माले बनाएको कापी सबैको घरको हात हातमा, सबै विद्यार्थीको हात हातमा पुग्दाखेरि कस्तो हुँदो रहेछ मनमा चाहिँ?
म एउटा स्कुलमा प्रोग्राममा गएको थिएँ क्या, त्यो स्कुलको प्रोग्राममा एउटा बच्चाले बर्मा नोटबुकको कपी बोकेर हिँडिरहेको थियो क्या। त्यही बेला चाहिँ मलाई एकदम गर्व लागेको थियो है, बर्मा भन्ने एउटा टाइटल चाहिँ बन्यो भन्ने चाहिँ त्यो यो टाइटल बनाउने पनि हाम्रो दर्शकहरू नै हो। त्यही भएर चाहिँ मलाई एकदम राम्रो लाग्छ।
त्यो रेस्टुरेन्टमा पनि के बर्मा बगान अथवा बर्मा रेस्टुरेन्ट राख्यो भए कस्तो हुन्थ्यो होला? त्यो चाहिँ परिकल्पना गर्नुभएको थिएन?
होइन, अब यो चाहिँ अब कन्सेप्ट नै छुट्टै भयो। यो चाहिँ अब चियाकै, अब चिया खाजाको लागि बनाएको छ भने यो चिया बगान भन्ने हामीले राखेको। त सुरुमा चाहिँ मैले सोच्दाखेरि चाहिँ एकचोटि सोचेको त अलिकति नमिलेको भनेर चाहिँ हामीले चाहिँ चिया बगान राखेको।
ओके, अबको तपाईँहरू के छ अबको योजनाहरू चाहिँ कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ? समाजसेवामा पनि तपाईँ निरन्तर लागिरहनु भएको छ होइन? तपाईँले कमाएको भन्ने झन् आधी रकम त समाजसेवामै खर्चिनु भएको छ होइन?
हजुर, अनि त्यो सँगसँगै मलाई चाहिँ खुसी के लाग्छ, मैले लगभग टोटलीमा पनि 100-150 जनालाई रोजगारी पनि दिएको छु सर हाम्रो इन्स्टिट्युटमा होइन, अनि हाम्रो नोटबुक फ्याक्ट्रीमा, उता फ्याक्ट्रीमा, अनि अब केही नभए पनि यहाँ पनि 10-15 जना हाम्रो अब हुन्छन्। जो 100-150 जनालाई चाहिँ हामीले रोजगारी पनि दिन पायौँ, त्यही धेरै ठुलो कुरा हो।
के सबै तपाईँले गरेको प्रगतिको चाहिँ के मुख्य देह चाहिँ टिकटकलाई दिन मिल्छ मिल्दैन होला?
मेन त्यही हो सर, टिकटक र दर्शकहरू हो सर। मैले अब टिकटकबाट नै चिनेर आएको, एउटा सानो गाउँको मान्छे चाहिँ अहिले देश विदेशमा मलाई चिनिरहेछन्। मैले अहिले केही चिजको प्रचार गर्दाखेरि म टिकटकलाई मात्र प्रयोग गर्छु क्या। मैले आफ्नो नोटबुकको प्रचार आजसम्म कसैले के गरेको छैन, आफूले एउटा टिकटक बनाएर गरेको। चिया बगानको आजसम्म सायद यो मेरो फर्स्ट अब हजुरसँग भेट हुन्छ, मलाई जहिले पनि मलाई हेल्प गर्ने हाम्रो सरहरू हजुरहरूको कारणले चाहिँ, तर आज फर्स्ट चाहिँ यो इन्टरभ्यू चिया बगानमा हजुरहरूको उसमा छ क्या, नत्र जति पनि प्रमोसन हामीले गरेको छौँ अहिलेसम्म टिकटक थ्रु नै गरेका छौँ।
ओके, टिकटक भनेको अहिले सामाजिक सञ्जाल प्रचार गर्ने मुख्य आधारै तपाईँको त्यही नै छ।
यो सामाजिक सञ्जालमा सबैभन्दा त्यही हो हजुर।
के छ म्युजिक भिडियोको चाहिँ के छ अंशुजी अहिले पछिल्लो समय? अब मिस पविजीसँग एउटा असाध्यै राम्रो भिडियो पनि तपाईँको अलि अगाडि बजारमा आएको थियो होइन? अब हामीले सुनेअनुसार तपाईँ चलचित्र नै बनाउँदै हुनुहुन्छ भन्ने पनि थियो, त्यो चाहिँ के हो?
अब यस्तो छ सर, त्यसमा चाहिँ अहिले मेरो एउटा गीत चाहिँ अब छिट्टै आइरहेको छ, भुपु माया। भुपु माया सबैले सुनेको गीत हो, त्यसको सिक्वेन्स भुपु माया 6 चाहिँ चाँडै आउँछ। तर अहिले म आफै व्यस्तताले चाहिँ मैले सुटिङ गर्न चाहिँ पाएको छैन।
तपाईँको घर त यति कति नजिकै हो होइन?
नजिक छ सर।
अंशुजीको चाहिँ अहिले सम्पत्ति कति पुग्यो होला भन्ने धेरैको मनमा चासो छ क्या।
होइन, त्यो विषयमा चाहिँ नबोलाउँ सर, अब पुग्छ अगाडिसम्म, अब त्यही हो कति हुन्छ अब हरेक।
अनि तपाईँले गत वर्ष बोलेको त असाध्यै भाइरलै भएको थियो त्यो बेलामा।
हजुर लगभग टिकटकदेखि लगभग त्यही 12-13 करोड जति चाहिँ मैले इन्कम गर्न पाएको छु अहिलेसम्म। अब त्यही अगाडि अब के हुन्छ।
ओके, भनेको यो सबै कमाइ चाहिँ तपाईँले कुनै न कुनै सेक्टरमा चाहिँ लगानी गर्नुभएको छ होइन?
हजुर मसँग अहिले सबै जति पनि मैले अहिले कमाएको छु टिकटकदेखि कुनै अब सबै हरेक सेक्टरमा मैले चाहिँ लगानी लगाएको छु हरेक सेक्टरमा छ।
अब त विदेशतिर गएर लगानी गर्नुपर्ने भन्ने चाहिँ कतिको त्यो रहर छ नि धेरैले चाहिँ,
त्यो चाहिँ सोच छ मेरो, एउटा ड्रिम चाहिँ दुबईमा मेरो आफ्नो रेस्टुरेन्ट होस् भन्ने त्यो ड्रिम चाहिँ छ मेरो।
किनकि अहिले धेरै कलाकारहरू टिकटक स्टारहरू चाहिँ दुबईमा गएर रेस्टुरेन्ट होस् अथवा फेन्सी स्टोर होस् अथवा कस्मेटिक पसल होस् अथवा होइन ब्युटी आर्ट पसल होस्, यिनीहरू खोल्ने चाहिँ सबैको रहर हुँदो रहेछ।
हजुर
मैले धेरैको बुझेको छु, धेरैले भन्नुभएको छ।
मेरो पनि सपना छ सर, मेरो पनि सपना चाहिँ अब लगभग यो एक सालभित्र चाहिँ हामीले अब मेरो सबैभन्दा बिजनेसको हब वर्ल्डमा दुबई नै हो होइन, बिजनेसको सबैभन्दा बढी राम्रो भन्दा त्यही भएर बिजनेस को हिसाबले भन्नुपर्दा एक सालमा दुबईमा चाहिँ मैले रेस्टुरेन्ट चाहिँ खोल्छु भने त्यो चाहिँ मेरो सपना पनि हो। अब हेरौँ भगवान्को आशीर्वाद हजुरहरूको साथ सहयोगले।
ओके, भनेको यो खुसीको कुरा सुन्न पाइयो। अब अंशुजीको सम्भवतः सोचे जस्तै भयो भने 1-1.5 वर्षमा दुबईमा तपाईँको नयाँ रेस्टुरेन्ट हामीले हेर्न पाइन्छ।
हजुर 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 दुबईका धेरै साथीहरूले पनि मलाई मेसेज गर्नुभएको छ। मैले कुराहरू सेयर गर्छु, कसरी गर्ने के गर्ने प्लानहरू आइडियाहरू लिँदाखेरि चाहिँ हामीबाट हुने चाहिँ हामी हेल्प गर्छौँ, तपाईँ आउनुहोस् न भन्नुभएको छ। तर अब अहिले यतै व्यस्तताले 1-1.5 वर्ष लाग्छ, तर दुबईमा चाहिँ त्यो मेरो ड्रिम प्रोजेक्ट नै हो सर।
विदेश चाहिँ कतिको घुम्न जानु भएको छ के छ?
सर छैन सर, म अहिलेसम्म गएको। मलाई प्रोग्रामहरूमा छुट्टै थुप्रै लगभग 2-3 प्रोग्रामहरूमा मलाई बोलाउनु भएको छ। अब मैले 6 देखि 7 दिन नेपाल छोडेर जानुभन्दा मलाई धेरै घाटो हुन्छ क्या सर। त्यही भएर बरु घुम्ने चिज चाहिँ म 30 वर्षपछि रमाउला भने
अरू 40 पछि रमाउँछन्, तपाईँ 30 पछि रमाउँछ।
म 30 वर्षपछि रमाउँछु सर। अहिले चाहिँ बरु काममा मात्र निरन्तरता दिनु।
Okay, all the best. अब चिया बगान किर्तिपुरको यो असाध्यै मुटु, काठमाडौँको मुटु नै भनेर किर्तिपुरलाई लिन्छन्।
Thank you sir.
असाध्यै सुन्दर प्राकृतिक वातावरण, एकदम फ्रेस हुनका लागि होइन, यो किर्तिपुर बजार नजिकै रहेको अंशु वर्माको चिया बगानमा सबै दर्शकहरू आउनुहोला, भिजिट गर्नुहोला, यहाँको टेस्टहरू लिनुहोला। मैले सबैलाई त्यो अनुरोध गरेका छौँ।
पर्सि चाहिँ हाम्रो मङ्गलबारको दिन 12:30 बजे हामी रिबन काट्नेछौँ चिया बगानमा। त्यसपछि सर्भिस पनि सुरु हुन्छ। किर्तिपुर बस्ने जो हुनुहुन्छ र किर्तिपुरदेखि नजिक जो जो हुनुहुन्छ काठमाडौँमा आउनुहोस्, सँगै बसेर चिया र खाजा खानुपर्छ।
हस्, धन्यवाद।
Thank you sir.
ल ल, ठिक छ, ठिक छ।